नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So let's continue our session on class 10 ISSC ML Agarwal को exercise 5.2, that is quadratic equation को है। So last class मा we had completed exercise 5.1, त्यो part 1 थियो, अनि this is your part 2, exercise 5.2 को solutions लाई हामी solve गर्नेछौँ है। अनि मैले अस्ति भनेको जुन चाहिँ यो quadratic equation छ यसमा तपाईँको कतिवटा एक्सर्साइज छ, पाँचवटा एक्सर्साइज छ। अनि यो पाँचवटा एक्सर्साइजमा म पाँचवटा पार्टमा, डिफ्रेन्ट पार्ट्समा I complete the entire chapter of quadratic equation. अब मैले भने कि क्वाड्रेटिक जो इक्वेसन छ यसको अलिकति इन्ट्रोडक्टरी लेक्चर त मैले अस्ति दिइसकेँ र क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्नु, कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसन छ त्यसलाई सल्भ गर्नु हामीलाई दुईटा मेथड छ। एउटा मेथड के छ भन्दाखेरि that is factorisation method, जसलाई हामी मिडल टर्म ब्रेकिङ पनि भन्छ, मिडल टर्म ब्रेकिङ मेथड पनि भन्छ। अर्को मेथड छ that is formula method, त्यसलाई के भन्छ हामी श्रीधर आचार्य फर्मुला भन्छौँ। र आजको एक्सर्साइज जो छ that is exercise 5.2, त्यसलाई हामी के गर्छ हामीले मिडल टर्म ब्रेकिङ मेथडले सल्भ गर्छ, जो क्लास 9 8 तिर पनि सिकाइन्छ र यसलाई अलिकति डिटेल वेमा आज हामीले यो सेसनमा बुझौँ है। So I assume that you know how to do the middle term breaking. So म अज्युम गरेर पढाउँदैछु र म सिधा सिधै पढाउँछु, लेन्दी वेमा नपढाइकन। र if at all if anyone faces any problem with the middle term breaking method or the factorization method, या फिर कसरी कस्तो प्रकारले मिडल टर्म ब्रेक गर्नु भनेर जान्नु भएन भने चाहिँ डेफिनेटली विदाउट हेजिटेसन तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोस् या फिर मलाई पर्सनल वाट्सएपमा पिङ गर्दा हुन्छ। I definitely make a separate video on कुनै पनि क्वाड्रेटिक इक्वेसन कसरी चाहिँ मिडल टर्म ब्रेक गर्नु भनेर है। So now without further delay let's start our session. So के छ तपाईँको फर्स्ट क्वेसनमा के छ, that is solve the following equation by factorization. यो इक्वेसन चाहिँ यसलाई हामी फ्याक्टराइजेसन मेथडले सल्भ गर्नु पर्यो। सो के भन्दैछ, x square minus 3x minus 10 equals to 0। अब यो कुन चाहिँ फर्ममा छ, यो स्ट्यान्डर्ड फर्ममा छ। जब पनि हामी फ्याक्टराइजेसन मेथडले गर्छ या फिर कुनै पनि अरू मेथडले हामीले यो क्वाड्रेटिक सल्भ गर्छ, हामीले डेफिनेटली इक्वेसनलाई के फर्मेटमा चेन्ज गर्नु पर्यो, स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नु पर्यो। सो स्ट्यान्डर्ड फर्म के हो भन्दाखेरि चाहिँ a x square plus bx plus c equals to 0। So this is the standard form. अब यो स्ट्यान्डर्ड फर्ममै छ यो त। So x square minus 3x minus 10, so यो त स्ट्यान्डर्ड फर्ममै छ, जहाँनिर ए को भ्यालु कति छ, केही छैन, के हो 1 हो, बी को भ्यालु कति हो -3 हो, अनि सी को भ्यालु कति हो -10 हो। So now let's solve this with the factorization method. अब यहाँनिर जो छ 10 छ, यो यसलाई एकपल्ट अलिक क्लियर कट सारौँ सफा ह्यान्डराइटिङमा। सो के छ यहाँनिर x square minus 3x minus 10 छ, ठिकै छ। सो इक्वल्स टु 0। अब जो यो नम्बर 10 छ, अब फ्याक्टराइजेसन मेथड अलिकति भन्छु, that is यो 10 छ। अब यो 10 को एलसिएम निकाल्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो, प्राइम फ्याक्टर निकाल्नु पर्यो, अनि दुईटा यस्तो फ्याक्टर्स निकाल्नु पर्यो, दुईटा यस्तो नम्बर्स निकाल्नु पर्यो जो दुईटालाई मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ हाम्रो, यो 10 आउनु पर्यो। यो 10 लाई दुईटा भागमा यस्तो भागमा डिभाइड गर्नु पर्यो कि यो दुईटा नम्बर मल्टिप्लाई गरेर चाहिँ कति आउनु पर्यो, 10 आउनु पर्यो। अनि यो जो दुईटा नम्बर छ त्यो दुईटा नम्बर प्लस या फिर माइनस गर्दा चाहिँ कति आउनु पर्यो तपाईँको, यो 3 आउनु पर्यो। प्लस या फिर माइनस गर्दा चाहिँ कति आउनु, 3 आउनु पर्यो। सो let's see, so 10 लाई एलसिएम गरौँ, एल 10 को, सो 2 5 छ 10। सो 5 र 2 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 5 र 2 मल्टिप्लाई गर्दा will get the 10, अनि 5 मा 2 माइनस गऱ्यो भने कति हुन्छ हामीले 3। So therefore what are the two magic numbers, त्यो दुईटा म्याजिक नम्बर के हो, एउटा हो 5 अर्को के हो 10। किन 5 र 2 मल्टिप्लाई गर्दा 10 आउँछ, 5 मा 2 माइनस गर्दा कति आउँछ 3। So this is the condition. अब के हुन्छ that is अब मैले सल्भ गर्नु पर्यो। सो x square minus 5 मा मैले कति 2 घटायो भने के हुन्छ तपाईँको 3 आउँछ। सो बाहिर x लेख्छु minus 10 equals to 0। So x square minus so 5 into x कति हुन्छ 5x, फेरि माइनस इन्टु माइनस गर्दा के हुन्छ प्लस 2 इन्टु x कति हुन्छ 2x minus 10 equals to 0। अब यो यहाँबाट के कमन छ, x common निकाल्न सक्छु। x common निकाल्दा यो x स्क्वायरबाट x common निकाल्दा कति बाँच्यो, x बाँच्यो, माइनस 5x बाट x common निकाल्दा कति बाँच्यो 5 बाँच्यो, प्लस यो 2x minus 10 बाट म 2 कमन निकाल्छु, प्लस 2 कमन निकाल्दा कति बाँच्यो 2x बाट 2 कमन निकाल्दा x बाँच्यो, माइनस यो 10 बाट 2 कमन निकाल्दा कति बाँच्यो, कमन निकाल्नु हो यो 10 लाई 2 ले डिभाइड गर्नु पर्यो, यो 10 लाई 2 ले डिभाइड गर्दा कति हुन्छ 5, x minus 5 equals to 0। तो यहाँ पनि x minus 5 छ, यहाँ पनि x minus 5 छ। सो मैले x minus 5 common निकाल्न सक्छु, अनि के हो यो x र 2 भयो। So x plus 2 equals to 0। अब यहाँबाट मैले x को भ्यालुज निकाल्न सक्छु। अब यहाँबाट मैले के निकाल्न सक्छु, x को भ्यालुज निकाल्न सक्छु। सो that is के भन्दैछ, x को दुईटा भ्यालु हुन्छ।
सो किन x को दुईटा भ्यालु आयो? किनभने यो इक्वेसन छ, यो क्वाड्रेटिक इक्वेसनमा यो भेरिएबलको हाईएस्ट पावर कति छ? 2 छ। भनेपछि कतिवटा भ्यालु आउँछ x को? 2 आउँछ, दुईटा भ्यालु आउँछ। सो त्यो दुईटा भ्यालुलाई नै के भन्छ हामी? रुट्स भन्छ। के भन्छ हामी? यो x को दुईटा भ्यालुलाई रुट्स आउँछ। सो यो के हो? That is x minus 5 equals to 0। अर्को के आउँछ? X plus 2 equals to 0। So x equals to यो 5 उतापट्टि जाँदा के हुन्छ? 5। अर्को के हुन्छ? X equals to यो 2 यतापट्टि जाँदा के हुन्छ? Minus 2। So now therefore what are the values of x? So x can be 5 or x can be minus 2. So यो दुईटै के हो? X को भ्यालु हो। So this is a तपाईँ के भइहाल्यो factorization method or middle term breaking पनि भन्छ, जसमा हामीले x को भ्यालु निकाल्यो। एउटा भ्यालु के रहेछ? 5 रहेछ, अर्को भ्यालु के रहेछ? Minus 2। So this is about it. अर्को क्वेसन के छ? That is x, यसलाई सल्भ गरौँ अर्को क्वेसनलाई। अर्को क्वेसन के छ? That is x into 2x plus 5। So 2x plus 5 equals to 3। ठिकै छ। अब यो छ, अब यो के छ? यो के छ? अब यो एउटा इक्वेसन छ। यो इक्वेसनलाई के गर्नु पर्यो हामीले? यसलाई क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्ममा बनाउनु पर्यो। अब यो क्वाड्रेटिक इक्वेसन हो कि होइन भने चाहिँ कसरी चाल पाउँछ भन्दाखेरि फर्स्ट कुरा त यसमा इक्वल टु हुनु पर्यो अनि स्क्वायर हुनु पर्यो। अब त्यो स्क्वायर दिएको छैन, अब यसलाई स्क्वायर ल्याउनु सक्छ। जब x ले यो 2x लाई मल्टिप्लाई गर्छ कति हुन्छ? 2x square हुन्छ। सो x ले 2x लाई मल्टिप्लाई गर्दा 2x square, फेरि यो x ले केलाई मल्टिप्लाई गर्नु पर्यो? 5 लाई। So plus 5x equals to 3। So यहाँनिर इक्वल्स टु पनि छ, यो के पनि छ, यहाँनिर पावर कति छ? 2 पनि छ। भनेपछि यो के एउटा क्वाड्रेटिक इक्वेसन हो। तर यसलाई हामी के फर्ममा ल्याउनु पर्यो? एउटा स्ट्यान्डर्ड फर्ममा ल्याउनु पर्यो। सो स्ट्यान्डर्ड फर्ममा ल्याउनु कसरी ल्याउँछ हामीले? That is 2x square यो प्लस 5x यो 3 यतापट्टि जान्छ माइनस 3 इक्वल्स टु 0। अब यो के स्ट्यान्डर्ड फर्ममा, that is ax square plus bx plus c यो फर्मेटमा आयो। भनेपछि मैले अब के गर्नु पर्यो? यसलाई मिडल टर्म ब्रेक गर्नु पर्यो। जब यसको नम्बर हुन्छ चाहिँ यो अगाडिको नम्बरलाई लास्टको नम्बर that is a, यो ए र सी लाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। सो ए र सी मल्टिप्लाई, सो 2 र 3 मल्टिप्लाई गर्दा कति हुन्छ? हामीले 6 आउँछ। ठिकै छ। अब यो 2 र 3 मल्टिप्लाई गर्दा कति आयो? 6 आयो। अब यो 6 लाई एलसिएम निकाल्नु पर्यो। सो 2 3 are 6। अब म्याजिक नम्बर के के हुनसक्छ? 3 र 2 हुनसक्छ, किनभने if you multiply 3 र 2 मल्टिप्लाई गऱ्यो भने कति आउँछ? 3 र 2 मल्टिप्लाई गऱ्यो भने कति आउँछ? हाम्रो 6 आउँछ। अनि 3 र 2 एड गऱ्यो भने कति आउँछ? 5 आउँछ। बट we don't take 3 र 2 लाई हामी कन्सिडर गर्दैनौँ। सो यो 3 र 2 लाई किन कन्सिडर गर्दैनौँ म भन्छु, पहिला लिएर हेरौँ। सो के गर्यो भने 2x square plus, अब यहाँ के छ तपाईँको 3 plus 2 x minus 3 equals to 0 छ। So 2x square plus 3 into x गर्दा कति आयो? 3x plus 2 into x गर्दा कति आयो? 2x minus 3 equals to 0। त्यसको बाद यहाँबाट म कमन के निकाल्न सक्छु? That is यहाँ मैले x मात्रै कमन निकाल्न सक्छु। सो x common निकाल्दा के बाँच्यो यहाँनिर? 2x plus 3 बाँच्यो। अब यहाँबाट म कति कमन निकाल्न सक्छु? यहाँबाट म कति कमन निकाल्न सक्छु? That is यहाँबाट कमन निकाल्न सक्छु मैले सपोज 1 कमन निकालेँ अरे। सो 1 कमन निकाल्दा के भयो यहाँनिर तपाईँको? That is 2x minus 3 equals to 0। यहाँनिर के भयो? 2x plus 3 यहाँ 2x minus 3। So यो त्यसै कारणले we won't be able to use 2 र 3। इन्स्टेड हामीले के युज गर्नु पर्यो यस्तो केसमा चाहिँ? यस्तो केसमा चाहिँ हामीले के युज गर्नु पर्यो? That is 6 छ, त्यसलाई के गर्नु पर्यो? 6 1 are 6। So 6 1 6 दुईटा म्याजिक नम्बर के हो? 6 र 1। किन यो 6 र 1 लाई मल्टिप्लाई गर्दा कति आउँछ? 6 आउँछ। र 6 मा 1 माइनस गर्दा कति आउँछ? 5 आउँछ। कति आउँछ? 5 आउँछ। भनेपछि what are the magic numbers? So 6 and 1 are the magic number, जसलाई हामीले मल्टिप्लाई गऱ्यो भने कति आउँछ? हाम्रो 6 आउँछ। अनि 6 मा 1 घटायो भने हाम्रो कति आउँछ? 5 आउँछ। So let's try solving using the 6 and 1। ठिकै छ। कुन चाहिँ कुन चाहिँ नम्बर युज गर्नु पर्यो हामीले? 6 र 1। That's why यस्तो क्वेसनमा तपाईँले you should never use 2 र 3, किनभने यसले गर्दा के गर्नु सक्छ? तपाईँको आन्सर्स नमिल्नु सक्छ। So that's why you must use कति? 6 and 5। So 2x square plus 5x minus 3 equals to 0। So के भने मैले 2x square plus 6 minus 1, किन 6 र 1 मल्टिप्लाई गर्दा कति हुन्छ? 6 आउँछ। अनि 6 मा 1 घटाउँदा कति आउँछ? 5 आउँछ। So x minus 3 equals to 0। So 2x square plus 6 into x कति हुन्छ? 6x minus x into 1 कति हुन्छ? Minus x minus 3 equals to 0। अब यहाँबाट के कमन निकाल्न सक्छु मैले? 2x common निकाल्न सक्छु।
So 2x common निकाल, 2x स्क्वायरबाट 2x common निकाल्दा कति हुन्छ? X हुन्छ। अनि 6x बाट 2x common निकाल्दा कति हुन्छ? 3 हुन्छ। ठिकै छ। यहाँबाट म -1 कमन निकाल्छु। सो जब -1 कमन निकाल्छु, जब माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। सो x हुन्छ। सो माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। प्लस 3 इक्वल्स टु 0। यहाँ पनि x plus 3, यहाँ पनि x plus 3। So के हुन्छ? X plus 3 अनि 2x minus 1 equals to 0। फेरि हामीले दुईटा x को भ्यालु पाउनु सक्छ, that is x plus 3, अर्को के हुन्छ? 2x minus 1 equals to 0। So x is equals to के हुन्छ? माइनस 3 एउटा भ्यालु, अर्को के आयो? 2x equals to यो 1 यताबाट जाँदा के हुन्छ? This is your plus 1 हुन्छ। अनि x equals to 1 upon यो 2 मुनि जाँदा 2। सो x को दुईटा भ्यालु के हो? सो x को दुईटा भ्यालु हुन सक्छ, आइदर माइनस 3 or x को भ्यालु के हुन्छ? 1 अपन 2। के के हुन सक्छ? That is एउटा हुन्छ माइनस 3 हुन सक्छ, अर्को के हुन्छ? X को value 1 upon 2। So this is how you can solve this problem by your कस्तो factorization method. So let's solve this. यो क्वेसनलाई सल्भ गरौँ। क्वेसन के भन्दैछ? यो क्वेसनलाई सल्भ गरौँ। That is के भन्दैछ? 3x square minus 5x minus 12 equals to 0 भन्दैछ। सो मैले अघि भने that is यो यहाँनिर यस्तो नम्बर अगाडि जब a र b, a र c लाई के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। सो a र c multiply गर्दा 3 12 are कति हुन्छ? 36। 3 12 are कति हुन्छ? 36। अब यो दुईटा नम्बर यस्तो नम्बर ल्याउनु पर्यो जसले गर्दा दुईटा नम्बर मल्टिप्लाई गर्दा चाहिँ कति आउनु पर्यो? 36 आउनु पर्यो। अनि दुईटा नम्बर प्लस माइनस गर्दा चाहिँ कति आउनु पर्यो? तपाईँको 5 आउनु पर्यो। सो let's prime factorise, यसलाई फ्याक्टराइजेसन गरौँ। सो 2 1 are 2 3, 2 8 are 16 अनि 2 9 are 18। यो के भयो? 2 2 are 4 अनि यो के भयो? 9। सो 9 मा 4 माइनस गऱ्यो भने कति आउँछ? 5 आउँछ। यो 2 2 are 4। So 9 मा 4 माइनस गऱ्यो भने कति आउँछ? 5 आउँछ। 9 र 2, सरी 9 र 4 मल्टिप्लाई गऱ्यो भने 36। What are the magic numbers? So 9 र 4 are the magic number जसलाई मल्टिप्लाई गऱ्यो भने 36 आउँछ, प्लस माइनस गऱ्यो भने 5 आउँछ। सो त्यसै कारण 3x square minus 9 मा कति घटाउनु पर्यो? मैले 4 घटाउनु पर्यो, x minus 12 equals to 0। So 3x square minus 9 into x कति हुन्छ? 9x अनि माइनस इन्टु माइनस के हुन्छ? Plus 4 into x 4x minus 12 equals to 0। यहाँबाट म के कमन निकाल्न सक्छु? 3 कमन निकाल्न सक्छु, x पनि कमन निकाल्छु। अब 3x बाट 3x common निकाल्दा के बाँच्यो? X बाँच्यो। अनि माइनस 9x बाट 3x निकाल्दा कति बाँच्छ? 3 बाँच्छ। सो के बाँच्यो? प्लस यहाँबाट के कमन निकाल्छु? 4 कमन निकाल्छु। 4x बाट 4 कमन निकाल्दा कति बाँच्छ? X minus 12 बाट 4 कमन निकाल्दा कति बाँच्छ? 3 बाँच्छ equals to 0। So x minus 3 x minus 3, so x minus 3 common निकाल्छु, प्लस के हुन्छ यो तपाईँको, सरी प्लस होइन, के हुन्छ? X minus 3 value, यो x minus 3 x minus बाट x minus 3 निकाल्यो, त्यहाँ के बाँच्यो? 3x plus 4 equals to 0। So now I shall find the value of के को भ्यालु खोज्नु पर्यो, x को दुईटा रुट्स खोज्नु पर्यो या फिर भ्यालुज खोज्नु पर्यो। So how will I find? So के भन्दैछ यहाँनिर दुईटा case, that is x minus 3 equals to 0। So x equals to के भयो? यो 3 उतापट्टि जाँदा प्लस 3, ठिकै छ। अर्को के छ? 3x plus 4 equals to 0। So x equals to यो 4 उतापट्टि जाँदाखेरि माइनस 4 अनि यो 3 मुनि जाँदाखेरि x equals to minus 4 upon 3। So now what are the values of x? So x को एउटा भ्यालु के हो? 3 हो, अर्को x को भ्यालु के हो? Minus 4 upon 3। So this is how you can solve the problem. अब यो एउटा हेर्नुहोस् तपाईँले, सो यसलाई पनि तपाईँले ट्राई गर्नुहोस्, that is 21x square minus 8x minus 4। So try solving this out. So 21x square minus 8x upon 4, try solving this out. Hopefully you can definitely solve the problem. अब let's move on to next question, that is के भन्दैछ? 6p square plus 11p minus 10 खोज भन्दैछ। के भन्दैछ? 6p square plus 11p minus 10। So सजिलो छ यो पनि। अब x को जग्गामा यहाँनिर अर्को भेरिएबल हालेको छ, अघिसम्म हामीले x use गर्दै थियो, अब यहाँनिर अर्को भेरिएबल हालेको छ, that is 6p square plus 11p minus 10 equals to 0। अब यो 6 र 10 के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। सो a र c, that is 6 10 are 60। अब यो 6 को एलसिएम निकाल्नु पर्यो। अब यो 6 को एलसिएम निकालेर दुईटा नम्बर यस्तो खोज्नु पर्यो जसले दुईटा नम्बर मल्टिप्लाई गर्दा चाहिँ कति आउनु पर्यो? 60 आउनु पर्यो। अनि दुईटा नम्बर प्लस या फिर माइनस गर्दा चाहिँ कति आउनु पर्यो? 11 आउनु पर्यो। So now even you try this out, किनभने यो इजी छ, I will solve it for you. कुन चाहिँ सल्भ गरिदिन्छु म तपाईँको, that is second नम्बरलाई सल्भ गरिदिन्छु। So try solving this out, that is 6p square plus 11p minus 10, यसलाई सल्भ गरेर हेर्नुहोस्।
So if you are able to solve that, then तपाईँको के हुँदैछ अलिकति यो म्याथ्समा हात बस्दैछ। सो म I solve the next question for you. Next question के छ, that is next question के छ, 2 upon 3 होला। So 2 upon 3, 2 upon 3 x square, so 2 upon 3 x square minus के छ 1 upon 3 x, 1 upon 3 x equals to के हुन्छ 1। So I'll solve this for you. अलिकति कम्प्लिकेटेड छ। अब यहाँनिर यो के एउटा क्वाड्रेटिक इक्वेसन हो। किन क्वाड्रेटिक इक्वेसन हो? किनभने भेरिएबलको हाईएस्ट पावर कति छ, 2 छ, अनि यसमा के छ इक्वल टू को साइन छ, that's why it is a quadratic equation. Now अब यो क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामीले केमा ल्याउनु पर्यो, एउटा स्ट्यान्डर्ड फर्ममा ल्याउनु पर्यो। अब त्यो कसरी सक्छ भन्दाखेरि चाहिँ यो 2x square upon 3 minus x upon 3 equals to के छ, यहाँ 1 छ। अब के छ यहाँनिर एलसिएम कति हुन्छ, यो 3 3 भनेपछि यो के हुन्छ एलसिएम 3 आयो। सो के आयो 2x square minus x equals to के आयो 1। और यसको मुनि केही छैन भने के हो, यसको मुनि केही छैन भने के हो, यसको मुनि केही छैन भने के हो 1 हो। अब क्रस मल्टिप्लाई गर्नु सक्छ। सो 2x square minus x ले 1 लाई मल्टिप्लाई गर्दा के हो 2x square minus x नै हुन्छ, अनि 3 ले 1 लाई मल्टिप्लाई गर्दा के हुन्छ 3 हुन्छ। अब यसलाई म स्ट्यान्डर्ड फर्ममा लेख्नु that is 2x square minus x, यो 3 यतापट्टि जाँदा के हुन्छ minus 3 equals to 0। So now it is in standard form. कसरी स्ट्यान्डर्ड फर्ममा छ, that is ax square minus bx minus c equals to 0। So now this is in standard form. अब यसलाई के गर्नु पर्यो, हामीले फ्याक्टराइजेसन मेथडले सल्भ गर्नु पर्यो। सो के छ, that is 2x square minus x minus 3 equals to 0। अब के गर्नु पर्यो, मैले यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। That is यो 2 र 3 मल्टिप्लाई गर्दा कति हुन्छ 6 हुन्छ, 2 3 जा 6। अब यसको एलसिएम 3 2 जा 6, सो 3 र 2 मल्टिप्लाई गर्दा कति आउँछ हाम्रो 6 आउँछ, अनि 3 र 2 माइनस गर्दा कति आउँछ केही छैन के हो यहाँनिर 1 आउँछ। ठिकै छ, केही छैन के हो यहाँनिर अगाडि 1 छ, यो 1 आउँछ। त्यसो भने 2x square minus कति 3 मा 2 घटाउनु पर्यो अनि x minus 3 equals to 0। 2x square so minus 3 into x 3x minus into minus के हुन्छ plus 2 into x 2x minus 3 equals to 0। So 2 sorry यहाँबाट के कमन निकाल्न सक्छु मैले, यहाँबाट के कमन निकाल्न सक्छु, यहाँबाट x common निकाल्न सक्छु। X common निकाल्दा के बाँच्यो 2x बाँच्यो, माइनस 3x बाट x common निकाल्दा 3 बाँच्यो, प्लस केही छैन यहाँ कमन, सो 1 कमन निकाल्छु, केही नभएपछि 1 कमन निकाल्छु। सो यहाँनिर के बाँच्यो 2x minus 3 नै बाँच्यो, 2x minus 3 equals to 0। So के के आयो, that is x को भ्यालु x plus 1, किन यो x र यो 1, अर्को चाहिँ के छ 2x minus 3 equals to 0। So x plus 1 equals to 0, so x is equals to minus 1। एउटा x को भ्यालु कति आयो माइनस 1 आयो। अर्को के छ 2x minus 3 equals to 0, so x equals to यो 3 यतापट्टि जाँदा के हुन्छ 3, अनि यो 2 मुनि झर्छ, so x equals to 3 upon 2। के भन्दैछ एउटा x को value x equals to minus 1, अर्को के छ x equals to root 3 upon 2। So hence हामीले x को भ्यालुहरू पायो। X को भ्यालु एउटा के हो माइनस 1, अर्को x को भ्यालु के हो root 3 upon 2। ठिकै छ। Therefore we can find the value of x using the prime factorization method. ठिकै छ। Now let's solve another question, that is यहाँ के भन्दैछ, I'll solve यसको नम्बर 1 चाहिँ सल्भ गरिदिन्छु, नम्बर 2 is for you है। नम्बर 1 लाई सल्भ गरिदिन्छु, के भन्दैछ यो नम्बर 1 लाई। सो के भन्दैछ यहाँनिर root 3x square plus 10x plus 7 root 3 equals to 10 भन्दैछ। ठिकै छ। अब यसमा मैले अघि भन्दै that is a, यहाँनिर a को भ्यालु के हो, that is root 3 के हो a को भ्यालु हो, अनि c के हो 7 root 3। अब a र c लाई मल्टिप्लाई गर्नु पर्यो हामीले। सो a र c लाई मल्टिप्लाई गर्नु पर्यो। सो a के छ यहाँनिर, a के छ root 3 छ मल्टिप्लाई, अनि c के छ 7 root 3 छ। So when you multiply this, यो यहाँ यसको अगाडि केही छैन 1 हो, सो 7 1s are 7, ठिक छ, अनि root 3 into root 3 के हुन्छ 3, so 7 3s are 21। So when you multiply root 3 र 7 root 3 multiply गर्दा what are you getting, you are getting 21। कसरी भन्दा मैले भनिदिएँ किन 7 1s are 7 and root 3 into root 3 3 3 7s are 21। अब यो 21 को मैले के लेख्नु पर्यो, एलसिएम निकाल्नु पर्यो। सो 21, सो के गर्छु 7 3s are 21। So 7 र 3 मल्टिप्लाई गर्दा कति हुन्छ 21, र 7 र 3 एड गर्दा कति हुन्छ मेरो 10 आउँछ। 7 र 3 एड गर्दा कति आउँछ मेरो 10 आउँछ। So I'll use the what are the magic number, 7 and 3 are the magic number. ठिक छ। So let's solve this. यो अलिकति डिफिकल्ट छ, so even then I'll try to solve it in a very easy way. So root 3 x square प्लस 10 के के भने मैले 7 प्लस 3 एड गर्दा कति हुन्छ तपाईँको x 10 हुन्छ, plus 7 root 3 equals to 0। ठिकै छ। अब यो यस्तो प्रकारले एड गर्नु पर्यो, जसरी भए पनि मैले के निकाल्नु पर्यो, रुट 3 चाहिँ निकाल्नु पर्यो। अब यहाँबाट त कमन निक्लिँदैन, सो कसरी भन्दाखेरि चाहिँ or root 3 x square plus मैले के 7 इन्टु एक्स के हुन्छ 7 x plus 3 into x कति हुन्छ 3 x plus 7 root 3 equals to 0। ठिकै छ। अब यहाँबाट त रुट 3 कुनै हालतले पनि कमन निक्लिँदैन, सो यहाँबाट त कुनै हालतले पनि रुट 3 कमन निक्लिँदैन, त्यसको बाद यहाँबाट पनि कुनै हालतले पनि 7 कमन निक्लिँदैन। सो त्यसै कारण गर्दा अलिकति यसमा लजिक युज गरेर चाहिँ मैले यो 3x लाई यतापट्टि लान्छु अनि 7x लाई यतापट्टि राख्दैछु है त। ठिकै छ। किन भन्दाखेरि मलाई त रुट 3 चाहियो, अब यहाँबाट कुनै हालतले पनि रुट 3 निक्लिँदैन, यहाँबाट कुनै हालतले पनि 7 कमन निक्लिँदैन। That's why म यो 3 लाई चाहिँ के गर्छु, यो 3 लाई यतापट्टि राख्छु अनि यो 7 लाई यतापट्टि राख्छु। सो के भन्दैछु मैले, that is root 3 x square plus 3 x plus 7 x, किनभने 3x र 7x पनि कति हुन्छ हाम्रो 10x नै हुन्छ। So 3x plus 7x plus 7 root 3 equals to 0। अब अझै पनि यहाँबाट म रुट 3 कमन त निकाल्नु सक्दिनँ। अब म यहाँबाट रुट 3 कमन निकाल्नुको लागि एउटा लजिक लाउँछु या फिर एउटा चिज गर्छु। के हो भन्दाखेरि चाहिँ यो 3 भनेको के हो भन्दाखेरि चाहिँ मैले रुट 3 इन्टु रुट 3, अब रुट 3 इन्टु रुट 3 भनेको कति हो, 3 हो। भनेपछि जो यो 3 छ यो 3 लाई यस्तो फर्ममा लेख्छु कि मैले रुट 3 निकाल्नु सकोस् कमन भनेर। सो यो 3 लाई के फर्मेटमा लेख्न सक्छु, that is root 3 into root 3 फर्ममा लेख्न सक्छु, किनभने रुट 3 इन्टु रुट 3 भनेको के हो, 3 हो। यो 3 लाई म के फर्ममा लेख्नु सक्छु, रुट 3 रुट 3, किनभने मलाई यहाँबाट रुट 3 कमन निकाल्नु छ। और यहाँ के छ रुट 3 एक्स स्क्वायर प्लस यो 3 लाई म के लेख्न सक्छु, रुट 3 इन्टु रुट 3, यो एक्स त एज it is हुन्छ, plus 7 x plus 7 root 3 equals to 0। ठिकै छ। अब त्यसको बादमा यहाँबाट म कमन निकाल्न सक्छु। अब जो यो छ येल्लो पोर्सन, यहाँबाट म के कमन निकाल्न सक्छु, रुट 3 एक्स कमन निकाल्न सक्छु। सो रुट 3 एक्स कमन निकाल्न सक्छु। जब यहाँबाट मैले रुट 3, यहाँबाट रुट 3 एक्स स्क्वायरबाट रुट 3 एक्स कमन निकाल्दा के बाँच्छ, एक्स मात्रै बाँच्छ, एक्स। ठिक छ। त्यसको बाद यहाँबाट रुट 3 र एक्स कमन निकालेँ, के के निकालिसकेँ मैले, एउटा रुट 3 निकालेँ, एउटा एक्स निकालेँ, भनेपछि के बाँच्यो यहाँनिर रुट 3 मात्रै बाँच्यो। सो एक्स प्लस रुट 3, ठिकै छ। अब प्लस यहाँबाट के छ 7 छ, यहाँ पनि 7 छ, भनेपछि यहाँबाट के कमन निकाल्न सक्छु मैले, 7 कमन निकाल्न सक्छु। जब 7 कमन निकाल्छु के बाँच्छ, x plus root 3 equals to 0 बाँच्यो। यहाँबाट 7, यहाँबाट 7 निकाल्यो, यो एक्स प्लस रुट 3 बाँच्यो। अब भनेपछि फेरि यहाँ पनि एक्स प्लस रुट 3 छ, यहाँ पनि एक्स प्लस रुट 3 छ, भनेपछि x plus root 3 common निकाल्छु। के छ यहाँनिर एक्स प्लस रुट 3, यहाँ पनि के छ एक्स प्लस रुट 3 छ। So x plus root 3 common निकाल्छु, यहाँ के के बाँच्यो, root 3 plus root 3 x र 7 बाँच्यो। के आयो तपाईँको रुट 3 एक्स प्लस 7 बाँच्यो इक्वल्स टु 0। यहाँबाट मैले एक्सको दुईवटा भ्यालुज खोज्न सक्छु, that is x plus root 3 equals to 0, so x equals to minus root 3। एउटा एक्सको भ्यालु के आयो, that is minus root 3 आयो। अब यहाँबाट root 3 x plus 7 equals to 0, so root 3 x equals to यो 7 यताबाट जाँदाखेरि चाहिँ माइनस 7 हुन्छ। So x equals to minus 7, sorry minus 7 upon यो रुट 3 मुनि जाँदा रुट 3। अब यतिकै आन्सर छोड्दा पनि हुन्छ यसलाई तपाईँले, that is x equals to x को दुईटा रुट आयो, के के आयो, एउटा हो माइनस 3 माइनस रुट 3 आयो, अर्को के आयो माइनस 7 अपन रुट 3 आयो। अब यो जुन चाहिँ छ यसलाई अझै फर्दर गर्दा पनि हुन्छ, that is minus 7 upon root 3। किन भन्दाखेरि हेर्नुहोस् है त, so x equals to minus 7 root 3 आइरहेको छ। अब जब जुन चाहिँ तपाईँको क्लास 9को ऱ्यासनल एन्ड इरेसनल नम्बरमा ऱ्यासनलाइज गर्दाखेरि के गर्छ, सो मुनि डिनोमिनेटरमा रुट छ भने so multiply the numerator and the denominator by the denominator के गर्छ, सो जुन चाहिँ जब अब सपोज 2 अपन रुट 3 छ अरे, यसलाई के गर्छ ऱ्यासनलाइज गर्नको लागि यो न्युमरेटरलाई पनि केले मल्टिप्लाई गर्छ रुट 3ले, अनि डिनोमिनेटरलाई केले मल्टिप्लाई गर्छ रुट 3ले। त्यसरी नै के गरेँ मैले x is equals to minus 7 upon root 3 छ, सो यसलाई सल्भ गर्नको लागि यो न्युमरेटर पनि रुट 3ले मल्टिप्लाई गर्छ, डिनोमिनेटर रुट 3ले। So job when you multiply 7 into root 3 it will be minus 7 root 3, अनि रुट 3 रुट 3 मल्टिप्लाई गर्दा के हुन्छ 3। सो यो खास answer that is x equals to minus 7 root 3 upon 3 अर नभए तपाईँले यतिकै छोडिदिँदा पनि हुन्छ। सो यसलाई नभए तपाईँले ऱ्यासनलाइज गर्नु भने यसलाई मल्टिप्लाइङ the numerator root 3, यसलाई पनि रुट 3। यो मल्टिप्लाई गर्दा के हुन्छ? X equals to minus 7 root 3 upon यो रुट 3 र रुट 3 मल्टिप्लाई 3। सो x को दुईटा भ्यालुज आउँछ, what are those? एउटा आउँछ यसको दुईटा भ्यालुज या फिर रुट आउँछ, एउटा हो माइनस रुट 3, अर्को के हो that is minus 7 root 3 by 3 or minus 7 upon root 3। So कुन चाहिँ जहाँ छोड्दा पनि तपाईँले आन्सर राइट हुन्छ। सो that's why अब यो एउटा मैले के गरेँ, तपाईँलाई सल्भ गरिदिएँ। सो जो यो सल्भ छ नम्बर 1, त्यसलाई I have solve it for you. Now अब रिमेनिङ पार्ट जुन चाहिँ रिमेनिङ क्वेसन छ number 2, so try solving it again. So I can definitely तपाईँले यो मैले भर्खर पढाएकोलाई तपाईँले रिलिजियसली फलो गर्नुभयो, हेरेर बुझ्नुभयो भने definitely you can solve. If at all मैले पढाएको मेरो वेमा तपाईँले बुझ्नुभयो भने चाहिँ डेफिनेटली तपाईँले मलाई सोध्नु सक्नुहुनेछ है। So now moving on to next question, के छ तपाईँको, that is x plus 2। अब फेरि हेर्नुहोस् है त यो के छ क्वेसनमा, that is x plus 2 upon x plus 3 equals to 2x minus 3 upon 3x minus 7। Again यो पनि के छ, एउटा क्वाड्रेटिक इक्वेसन त हो, क्वाड्रेटिक इक्वेसन त हो, तर यो के फर्ममा छैन, स्ट्यान्डर्ड फर्ममा छैन। So before solving this we need to bring this particular equation into कस्तो फर्म, स्ट्यान्डर्ड फर्ममा हामीले के गर्नु पर्यो, यसलाई ल्याउनु नै पर्यो। सो let's solve this. यसलाई स्ट्यान्डर्ड फर्ममा ल्याउँ। कसरी ल्याउनु सक्छ भन्दाखेरि यो क्रस मल्टिप्लाई गर्नुपर्छ। अब के गर्नु पर्यो, cross multiply. So x plus 2 into 3x minus 7 equals to 2x minus 3 लाई केले मल्टिप्लाई गर्नु पर्यो, x plus 3, x plus 3, ठिक छ। अब यो x ले केलाई मल्टिप्लाई गर्नु पर्यो, यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो 3 इन्टु x कति हुन्छ, 3x square. फेरि यो x ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, माइनस 7x। फेरि यो 2 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, प्लस 6x। फेरि यो 2 ले यो 7 लाई मल्टिप्लाई गर्नु, माइनस 14, ठिकै छ। फेरि यो 2 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, 2x square. फेरि यो 2 ले यो 3 लाई मल्टिप्लाई गर्नु पर्यो, 6x। फेरि यो 3 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, माइनस 3x। फेरि यो 3 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, माइनस 9, ठिकै छ। नौ अब यहाँनिर हामीले स्क्वायर पनि देख्दैछ, बिचमा इक्वल्स टु पनि देख्दैछ, hence it is a quadratic equation, ठिकै छ। अब यो 6x छ यहाँ, प्लस 6x, यो प्लस 6x, यसलाई के गर्नु सक्छ हामीले काटपिट गर्नु सक्छ। अब के के बाँच्यो यहाँ, 3x square बाँच्यो, यो 2x square यतापट्टि आउँदा के हुन्छ, माइनस 2x square आउँछ। अनि यो माइनस के आयो, 7x छ, यो 7, यो 3x यतापट्टि आउँदाखेरि के हुन्छ, प्लस 3x हुन्छ। अनि यो माइनस 14 छ, यो 9 यतापट्टि आउँदा के हुन्छ, प्लस 9 हुन्छ, इक्वल्स टु यहाँ के हुन्छ, 0 हुन्छ। सो 3x स्क्वायरमा 2x square घटाउँदा कति हुन्छ, will get x square minus 7x मा 3x घटाउँदा कति हुन्छ, 4x, ठिक छ। त्यसको बादमा 14 मा 9 घटाउँदा कति हुन्छ, this is your 5, if I'm not wrong, 5 equals to 0। Now it is in standard form. जुन चाहिँ यो इक्वेसन छ, अब यो इक्वेसनलाई हामीलाई फाइनली जुन चाहिँ यो इक्वेसन छ हामीले यसलाई फाइनली केमा लियौँ, हामीले एउटा स्ट्यान्डर्ड फर्ममा लियौँ। सो क्वाड्रेटिक इक्वेसनको standard form that is a x square plus b x plus c मा लियौँ, जसमा ए के छ यहाँनिर 1 छ, बी कति छ माइनस 4 छ, अनि सी कति छ माइनस 5 छ। So now it is in standard form. अब यसलाई हामीले के गरौँ, फ्याक्टराइजेसन मेथडले सल्भ गरौँ। के आयो हाम्रो, that is your x square minus 4x minus 5, ठिकै छ, इक्वल्स टु 0। अब यो 5 लाई हामीले फ्याक्टराइजेसन 5 1 4 5, सो 5 र 1 एउटा के हो म्याजिक नम्बर हो, दुईटा मल्टिप्लाई गर्दा 5 आउँछ, दुईटा प्लस माइनस गर्दा 4 आउँछ, ठिकै छ। So x square minus 5 minus 1 x minus 5 equals to 0 or x square minus 5 into x के हुन्छ 5x, minus into minus के हुन्छ plus 1 into x, x minus 5 equals to 0। Or यहाँबाट के कमन निक्लिन्छ, x common निक्लिन्छ। सो के x स्क्वायरबाट x common निकाल्दा x minus 5 plus के हुन्छ, त्यसको बादमा 1 कमन निकाल्छु के हुन्छ x minus 5 equals to 0। So के के आयो x को भ्यालु x minus 5 एउटा, अर्को के आयो x plus 1 equals to 0। यहाँबाट मैले x निकाल्न सक्छु, x minus 5 equals to 0, x minus 5 equals to 0। So x equals to उतापट्टि जाँदा 5, x को भ्यालु एउटा के आयो 5 आयो, अर्को के हो x plus 1 equals to 0, so 1 equals to 0, x equals to यो उतापट्टि जाँदाखेरि माइनस 1, ठिकै छ।
So what are the values of x? एउटा x equals to 5, अर्को के हो? X equals to minus 1। So this is how we can get the values. पहिला कुरा जब यस्तो क्वेसन देख्नुहुन्छ तब यस्तो क्वेसन देख्यो भने यसलाई के गर्नु, स्ट्यान्डर्ड फर्ममा ल्याउनु पर्यो। This is a standard form. अनि स्ट्यान्डर्ड फर्ममा ल्याएपछि चाहिँ we can use a factorization method or middle term breaking method. ठिकै छ। Now let's solve अर्को क्वेसन के छ यसमा, के भन्दैछ यसमा question, that is x upon x minus 1 plus x minus 1 upon x equals to, अब यो मिक्स फ्र्याक्सन छ, यो मिक्स फ्र्याक्सनलाई हामीले के लेख्न सक्छ, 2 2 are 4 plus 1 5, 5 upon 2। यो के भयो, कुन चाहिँ फ्र्याक्सनमा भयो? Write in the comment section. Is this proper or improper? किनभने हिजो लास्ट टाइम मैले लिनियर इनइक्वेसन जब पढाएको थिएँ, मैले त्यसमा प्लट गर्दाखेरि मैले प्रपर र इम्प्रपर फ्र्याक्सन पढाएको थिएँ। अब यो के हो, प्रपर फ्र्याक्सन हो कि इम्प्रपर फ्र्याक्सन हो? Write in the comment section है। सो त्यसको बाद हाम्रो यो के आयो, एउटा इक्वेसन आयो। अब यो इक्वेसनलाई हामी केमा बनाउनु पर्यो, स्ट्यान्डर्ड फर्ममा। सो कसरी बनाउनु सक्छ भन्दाखेरि चाहिँ अब यो दुईटा that is x minus 1 र x को एलसिएम कति आउँछ हाम्रो, x minus 1 र x को एलसिएम यति आउँछ, ठिकै छ। अब यो x minus 1 र यो x minus 1 cancel out भयो भनेपछि यो x र यो x उब्रियो। सो भनेपछि यसलाई के लेख्न सक्छ मैले, x square. त्यसरी नै यो x र यो x र यो x cancel out हुन्छ, के उब्रियो, x minus 1 र x minus 1। So यसलाई मैले के लेख्न सक्छु, x minus 1 दुईटा छ, सो होल स्क्वायर लेख्न सक्छु, इक्वल्स टु 5 बाई 2 लेख्न सक्छु। अब यो के लेख्न सक्छु मैले, x square plus अब a minus b whole square छ, यसलाई म के लेख्न सक्छु, a square minus 2a, 1 हो, सो अल्टिमेटली 2 नै हुन्छ, 2ab plus b square, 1 square कति हो, 1 हो। त्यसको बादमा यो x ले मैले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ, x square, फेरि यो x ले 1 लाई मल्टिप्लाई गर्दा कति हुन्छ, x equals to 5 upon 2। ठिकै छ, मैले यसलाई यहाँ कन्टिन्यू गरिदिन्छु। त्यो के भयो, यो x square x square add गर्दा कति हुन्छ, 2x square minus 2x plus 1 upon के हुन्छ यहाँनिर, x square minus x equals to 5 upon 2। अब के गर्नु सक्छ हामीले, क्रस मल्टिप्लाई गर्न सक्छ। यो 2 ले यसलाई मल्टिप्लाई गर्न सक्छु, त 2 ले 2 लाई मल्टिप्लाई गर्दा 2 2 are 4 x square minus के गर्न सक्छु, 2 2 are फेरि 4x plus 2 equals to 5 ले x square लाई मल्टिप्लाई 5x square plus minus 5 ले x लाई भन्दा 5x, ठिकै छ। त 4x square, sorry अब 4x square छ, यो 5 यता आउँदाखेरि के हुन्छ तपाईँको माइनस 5x square, ठिकै छ। माइनस 4x छ, अब यहाँ के छ 5x छ, यो यतापट्टि आउँदा के हुन्छ माइनस 5x, के हुन्छ माइनस 5x, sorry यो माइनस 5x छ, सो माइनस 5x छ, यो यताबाट आउँदा के हुन्छ प्लस 5x, त्यसको बाद यो क्युब रहेछ 2 इक्वल्स टु 0। सो जब 4x स्क्वायरमा माइनस 5x square minus गर्दाखेरि माइनस x square हुन्छ, अनि माइनस 4x मा प्लस 5x गर्दा के हुन्छ प्लस x हुन्छ, अनि त्यसको बादमा यहाँनिर के हुन्छ plus 2 equals to 0। So now again this is in कस्तो फर्म, क्वाड्रेटिक स्ट्यान्डर्ड फर्म। कस्तो फर्ममा थियो यो, यस्तो फर्ममा थियो। अब यस्तो फर्मबाट we have turned it into a standard form for solving the quadratic equation through factorization method, ठिकै छ। यो स्ट्यान्डर्ड फर्ममा आयो, जहाँनिर चाहिँ a square plus bx plus c आयो। तर यहाँनिर एउटा चिज के भयो भन्दाखेरि यहाँनिर चाहिँ हामीले यो x स्क्वायरको अगाडि के देख्दैछ, माइनस देख्दैछ। अब जब पनि x स्क्वायरको अगाडि माइनस देख्छ तब चाहिँ हामीले एउटा चिज गर्नु सक्छ, के गर्नु सक्छ भन्दाखेरि चाहिँ यसलाई यो इक्वल टूको यतापट्टि, यो यहाँ चाहिँ यसको यतापट्टि पार गराइदिन सक्छ, यो पार लगाइदिन सक्छ। यो सबै नम्बरलाई हामी के गर्नु सक्छ, यो पारमा लाउन सक्छ, किनभने कहिले पनि अगाडि x square छ भने it is very difficult to solve. Definitely minus common निकालेर, सो माइनस कमन निकालेर सल्भ गर्नु सक्छ। अनि यो जो माइनस छ यो माइनस कमन निकालेपछि यो के हुन्छ, हामीले यो जिरोले गर्दा यो जिरो हुन्छ। तर I feel कि त्यो नगरेर चाहिँ डाइरेक्टली यो जो यो छ माइनस आयो भने यो भेरिएबल छ योलाई कता पठाइदियो, ए एक्स स्क्वायरलाई यतापट्टि पठाइदिने। सो के हुन्छ, सो के आएको छ तपाईँको minus x square plus x plus 2 equals to 0 छ। हामीलाई त अब यो पोजिटिभ बनाउनु पर्यो। अब यो पोजिटिभ बनाउनुको लागि यो पारी पठाइदियो भने के हुन्छ, यो एक्स स्क्वायर भ्याल्यु। अब यो एक्सलाई यो पारी पठायो भने के हुन्छ, माइनस एक्स भ्याल्यु। सो यो 2 लाई यता पारी पठाइदियो भने के हुन्छ, माइनस 2 हुन्छ, त्यसको बादमा इक्वल्स टु 0 बनिन सक्छ यो, ठिकै छ। अब चाहिँ we can solve this, किनभने यसको अगाडि तपाईँको स्ट्यान्डर्ड फर्ममा यो एक्स स्क्वायरको अगाडि के आयो, तपाईँको भेरिएबलको अगाडि माइनस आयो, it is difficult to solve the problem, ठिकै छ। अब यो 2 छ, अब 2 को एलसिएम कति हुन्छ, 2 1 छ 2। सो 2 र 1 मल्टिप्लाई गर्दा कति हुन्छ तपाईँको 2 आउँछ, अनि 2 मा 1 माइनस गऱ्यो भने you'll get the value 1, ठिकै छ।
So x square minus 2 minus 1 x minus 2 equals to 0। So x square minus 2x minus x minus 2 equals to 0। यहाँबाट x common निकाल्ने के बाँच्यो? X minus 2 बाँच्यो। यहाँबाट 1 कमन निकाल्ने के बाँच्यो? ओके, यहाँबाट 1 कमन निकाल्यो भने के बाँच्यो तपाईँको? That is your, यहाँबाट 1 माइनस 1 कमन निकाल्यो भने तपाईँको अलिकति के रङ भयो होला, I guess. Okay, something went wrong. So ए गर्नु चाहिँ कसरी गर्छ तपाईँको? यसरी गरिन्छ। यहाँबाट तपाईँ you try solving this. I feel somewhere I went wrong. So if I'm not wrong, so try solving this. So यो मेथडले एकपल्ट सल्भ गरेर हेर्नुहोस्। यहाँबाट अब हामीले के निकाल्दै तपाईँलाई मैले यहाँनिर क्वाड्रेटिक इक्वेसन मैले के गरेँ निकालिदिएँ, that is x square minus x minus 2। So x square minus x minus 2 निकालेँ। So try solving this out, definitely you can solve. अच्छा, यहाँ के रङ भयो भन्दाखेरि यो माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। सो प्लस एक्स आइहाल्यो। सो त्यसको बादमा के हुन्छ? यहाँ पनि प्लस 1 कमन निकाल्ने के हुन्छ? X minus 2 equals to 0। So x minus 2 x, मैले भर्खर के मल्टी रङ गरेछु भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ, अब यो 2लाई मल्टिप्लाई गर्दा त यो माइनस 2x आयो, फेरि यो माइनसले माइनसलाई मल्टिप्लाई गर्दा के हुन्छ? प्लस एक्स आउँछ। So that mistake I did. यहाँबाट जब प्लस 1 कमन निकाल्ने के भन्छ? एक्स माइनस 2। यहाँ पनि x minus 2 x minus 2, so x minus 2, अर्को के आयो? X plus 1 equals to 0। ठिकै छ। त्यसको बादमा let's continue. त्यसको बादमा के छ? X minus 2 equals to 0, so x equals to 2। ठिकै छ। अर्को के छ? X plus 1 equals to 0, so x equals to minus 1। So this is how you can get the values of x. एउटा भ्यालु के हो? X equals to 2, अर्को भ्यालु के हो? X equals to minus 1। So this is how you can solve the problem. यो क्वाड्रेटिक इक्वेसन थियो, यसलाई पहिला हामीले के गर्यो? एउटा तपाईँको स्ट्यान्डर्ड फर्ममा लियो। त्यसको बाद we can finally solve this using the factorization method or middle term breaking method. ठिकै छ। Now I want you to solve this out. So यो जुन चाहिँ क्वेसन छ यसलाई आफै सल्भ गरेर हेर्नुहोस् तपाईँले। सो यसमा के छ? X plus 1 upon x minus 1 plus x minus 2 upon x plus 2 equals to 3। So try solving this out. So I feel it is a very easy question. यत्रो गरेपछि अब डेफिनेट तपाईँले सक्नुहुन्छ। तपाईँले यो नम्बर र यो नम्बरको एलसिएम राखेर यसरी राख्नुहोस्, x minus 1, त्यसको बादमा x plus 2, त्यसो भने x minus 1 x minus 1 cancel हुने के के उब्रिन्छ? X plus 1 र x plus 2। फेरि के हुन्छ? यो x plus 2 र x plus 2 cancel out भएपछि x minus 2 र x minus 1 equals to 3। अब यो दुईटा नम्बर, सो यो नम्बर र यो नम्बर मल्टिप्लाई गर्नुहोस्, यो नम्बर र यो नम्बर मल्टिप्लाई गर्नुहोस्, अनि यो र यो मल्टिप्लाई गरेर so eventually you have to found out, you have to find के गर्नु पर्यो? यसलाई स्ट्यान्डर्ड फर्ममा ल्याउनु पर्यो। सल्भ गर्दै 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 एउटा standard form a x square plus b x plus c equals to 0 यो फर्मेटमा ल्याउनु पर्यो। अनि यो फर्मेटमा लिएपछि, यो फर्ममा लिएपछि you can solve it using a prime factorization method. So try this out है, तपाईँलाई ट्राई गर्नुहोस्, definitely you can. Now I solve the last question of this exercise. योलाई सल्भ गरिदिन्छु है त म। सो I feel अनि यो अलिकति ट्रिकी क्वेसन पनि छ। So I solve this out, that is 1 upon के भन्छ 2a plus b plus 2x is equals to 1 upon 2a plus 1 upon b plus 1 upon 2x। So अब यसलाई मैले फर्स्ट कुरा के गर्नु पर्यो? एउटा स्ट्यान्डर्ड फर्ममा ल्याउनु पर्यो। अब स्ट्यान्डर्ड फर्ममा ल्याउनुको लागि मैले के गर्नु पर्यो? 1 upon 2a plus b plus 2x equals to यो सबैको एलसिएम कति हुन्छ? यहाँ 2 कमन छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भने चाहिँ एउटा 2 लेख्न सक्छु मैले। सो ए बी एक्स, ठिकै छ, एलसिएम आयो। अब यहाँ 2a छ, यहाँ 2a छ भनेपछि के उब्रियो? bx मात्रै उब्रियो। त यहाँ पनि b छ, यहाँ पनि b छ, के उब्रियो? 2ax उब्रियो, 2ax। यहाँ 2x छ, यहाँ 2 र x छ, के उब्रियो? ab। So ab, ठिकै छ, यो आयो। त्यसको बादमा अब मैले के गर्नुपर्छ? क्रस मल्टिप्लिकेसन गर्नु पर्यो। So 1 into 2axb 2abx equals to, अब यो डल्ले नम्बरले यसलाई मल्टिप्लाई गर्नु पर्यो, that is 2a plus b plus 2x र के मल्टिप्लाई गर्नु पर्यो? That is a bx plus 2ax plus ab multiply गर्नु पर्यो। So let's multiply. यहाँ यतापट्टि गरिदिन्छु म, that is 2abx छ, त्यसको बादमा के छ तपाईँको 2a plus b plus 2x होला I guess. Yes, 2a plus b plus 2x र bx plus 2ax plus ab। So के भन्दैछ अर्को? Bx plus 2ax plus ab, ठिकै छ।
अब यो त तपाईँको 2abx यहाँ आइहाल्यो। अब यो नम्बरले यसलाई मल्टिप्लाई गर्नु पर्यो, यसले यसलाई गर्नु पर्यो, यसले यसलाई गर्नु पर्यो, त्यसरी नै यसले यसलाई, यसले यसलाई गर्दा हर एउटा नम्बरले you know how to multiply it. So let's multiply this. So यो के आउँछ तपाईँको 2abx, त्यसको बादमा 4a square x, त्यसको बादमा के हुन्छ 2 2 are 4, 2a square b, ठिकै छ। 2 ले फर्स्टको 2a ले मल्टिप्लाई गरिसकेँ, त्यसको बाद अब b ले गर्छु। सो b ले मल्टिप्लाई गर्दा के के आउँदैछ यहाँनिर गरिदिन्छु, that is b square x plus 2abx plus ab square, ठिकै छ। अब b ले मल्टिप्लाई गरिसकेँ भर्खर मैले, पहिला 2a ले मल्टिप्लाई गर्दा यो नम्बर आयो, त्यसको बाद b ले मल्टिप्लाई गर्दा यो नम्बर आयो, त्यसको बाद अब 2x ले गर्दैछु। अब 2x ले गर्दा कति आउँदैछ मेरो, that is 2bx square plus 4ax square plus 2abx आइहाल्यो। सो जब मैले 2x लाई मल्टिप्लाई गर्दा these are the numbers that I got है। अब त्यसको बादमा यसमा के गर्नु पर्यो, मैले यसलाई एक्स स्क्वायर एक्स स्क्वायर भएकोलाई एक जग्गा राख्छु, एक्स एक्स भएकोलाई एक जग्गा राख्छु, त्यसरी I arrange it है त। के गर्छु मैले पहिला 2abx छ, पहिला यहाँ 2abx छ, यहाँ 2abx छ, त्यसको बादमा यहाँ पनि के छ 2abx छ। सो एक्स एक्स भएको जग्गालाई एउटा चिज जग्गा राख्छु, हेर्नुहोस् त। So what I'm trying to say is यहाँनिर 2abx छ, एक्स को टर्म छ, यहाँ 2abx छ, एक्स को टर्म छ, यहाँ 2abx छ, के को छ एक्स को टर्म छ, त्यसको बादमा के छ अर्को that is 4a square x छ, यो पनि के को टर्म छ एक्स को टर्म्समा छ, अनि यो b square x यो पनि के को टर्म्समा छ एक्स को टर्म्समा छ। यो सबैलाई म एक जग्गा राखिदिन्छु। सो के भन्दा that is 2abx plus 2abx plus 2abx plus के भन्दैछ 4a square x plus b square x। So यो सबै एक्स एक्स टर्म्सले एक जग्गा राखेँ। त्यसको बादमा म के गर्छु that is अब मैले एक्स स्क्वायर भएको टर्म्सले एक जग्गा राख्छु। सो एक्स स्क्वायर भएको टर्म्स जस्तै के छ यहाँनिर यो एउटा टर्म छ that is 2bx square, अर्को के छ 4ax square. So x square भएको टर्म्सलाई एक जग्गा राख्छु। त्यसको बाद म के गर्छु that is यो 2bx square plus 4ax square एक जग्गा राखिदिन्छु। त्यसको बादमा म के राख्छु, जो चाहिँमा चाहिँ एक्सै छैन त्यो जग्गालाई त्यसलाई एक जग्गा राखिदिन्छु, that is 2a square b र ab square, यसलाई यहाँ गरिदिन्छु 2a square b र प्लस ab square, ठिकै छ। अब यो एउटा र यो एउटा त क्यान्सल भइहाल्यो। सो अनफर्चुनेटली यहाँ के आयो 0 आइहाल्यो, इक्वल्स टु अब यो के भयो यहाँबाट के भयो 2abx र यहाँबाट म के कमन निकाल्न सक्छु यो दुईटा एड गर्दा, यो दुईटा एड गर्दा के हुन्छ that is 4abx हुन्छ, किन 2abx 2abx add गर्दा कति हुन्छ, जस्ट गिभ ए मिनट, एकपल्ट अलिकति क्लियर वेमा लेखिदिइहालौँ। मैले के भन्दैछु मैले that is यो 2abx र 2abx add गर्दा मेरो कति हुन्छ that is 4abx हुन्छ। अब यहाँबाट 4abx हुन्छ, त्यसको बादमा 4abx र 4a square x बाट म के कमन निकाल्न सक्छु, म कमन निकाल्न सक्छु 4a square x त होला, 4a square x चाहिँ होला I guess, 4a square x, ठिकै छ। अब यहाँ 4abx छ, यहाँबाट 4a square x, यहाँबाट म के कमन निकाल्न सक्छु 4ax, ठिकै छ, कति हुन्छ 4abx बाट 4abx बाट मैले 4ax common निकाल्यो भने के बाँच्छ यहाँनिर 4ax बाट b मात्रै बाँच्यो, b। त्यसको बाद यहाँनिर के बाँच्यो, यहाँनिर के बाँच्यो 4a के बाँच्यो, यहाँनिर a बाँच्यो, ठिकै छ, यहाँनिर a बाँच्यो। त्यसको बादमा के छ, त्यसको बादमा के छ यहाँनिर, अब यहाँनिर b square x छ, यहाँनिर 2b square x छ, ठिकै छ, यहाँ b square अच्छा यहाँ b square x पनि रहेछ, अच्छा b square x, just give me minute, अलिकति यहाँ मिस्टेक भएछ। अब के आयो भन्दाखेरि हेर्नुहोस् त 4abx छ प्लस 4a square x छ प्लस b square x। अब यो सबैमा के कमन देख्दैछ हामीले x common देख्दैछ। सो मैले यहाँबाट x common निकाल्न सक्छु। सो यहाँबाट x, त्यसको बादमा अर्को के छ तपाईँको 2b square x, 2bx square र 4ax square छ, 2bx square र 4ax square छ, अनि plus 2a square b plus ab square छ। अब यहाँ त 0 भइसकेको छ। अब यहाँबाट म के कमन निकाल्न सक्छु भन्दाखेरि चाहिँ x square common निकाल्ने। सपोज मैले यहाँबाट x common निकाल्यो भने x common निकाल्ने के बाँच्यो यहाँनिर? 4ab बाँच्यो, ठिक छ। यहाँबाट मैले x जब कमन निकालेँ तब के बाँच्यो? 4ab बाँच्यो। त्यसको बाद यहाँ के बाँच्यो तपाईँको? 4a square बाँच्यो, प्लस यहाँ के बाँच्यो तपाईँको? b square बाँच्यो, ठिकै छ। प्लस त्यसको बादमा अब यहाँनिर म के निकाल्न सक्छु अरे? ठिकै छ, यहाँबाट के निकाल्न सक्छु मैले? 2 2 So that's all for today's class हैन। आजको लागि यति नै गरौँ अनि रिमेनिङ प्रब्लम्सहरू I will be completing in the part 3 of the quadratic equation, जसमा I will be solving तपाईँको that is तपाईँको श्रीधर आचार्य फर्मुला युज गरेर म सल्भ गर्छु। So try solving this out है। यसलाई तपाईँले एकपल्ट सल्भ गरेर हेर्नुहोस्, डेफिनेटली you can. यसलाई सल्भ गर्नु सक्नुहुन्छ भने definitely just mention it in the comment section, या फिर मलाई तपाईँले either of the ways, that is कुनै पनि सोसियल मिडिया प्लेटफर्मबाट you can communicate with me, अनि त्यसको बादमा I definitely solve this for you है। So that's all for today's class. अनि जसले पार्ट 1 हेर्नुभएको छैन उहाँहरूले पार्ट 1 पनि हेर्नुहोस्, अनि अरू भिडियोज तपाईँको अरू सब्जेक्ट्सको भिडियोजहरू पनि हेर्नुहोस्। अनि so try solving everything that I have given you, अनि definitely you will be able to solve in your exam paper as well. So that's all for today's class. अनि आजको लागि यति नै। Thank you for being part of Acwell family, a transformative journey towards achieving the best. Thank you.